हाम्रा प्यारा साथीहरू, नयाँ पुस्ताका ऊर्जावान मित्रहरू अनि हिन्दू परिवारमा हुर्कनुभएका सम्पूर्ण प्रिय साथीहरूलाई क्रिस्टको न्यानो प्रेममा स्वागत छ है।
आमेन। सम्पूर्ण श्रोता विश्वासीहरूलाई पनि स्वागत छ। आजको हाम्रो यो गहिरो अध्ययनमा तपाईहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दछौं।
बिहानको तातो चियाको चुस्की लिँदा होस् वा परिवारका सबैजना सँगै बसेर एउटै भान्सामा तातो दाल भात खाँदा होस् नि, त्यो पारिवारिक आत्मीयता र न्यानोपन कति रमाइलो हुन्छ है।
एकदमै, त्यो न्यानोपन त हाम्रो नेपाली संस्कृतिको मुटु नै हो भन्दा पनि हुन्छ नि।
हो नि, तर के तपाईहरूले कहिल्यै सोच्नु भएको छ, हाम्रो जीवनमा अचानक आइपर्ने दुःखहरू वा हामीले दिनहुँ गर्ने गल्तीहरू के ती केवल यो विशाल ब्रह्माण्डको एउटा चिसो भावनाविहीन नियम मात्र हुन्?
यो एकदमै गहिरो प्रश्न हो।
होइन र? वा त्यसको पछाडि कुनै महान सत्य, कुनै असीम प्रेम लुकेको छ कि? आज हामी यसैको बारेमा गहिरो अध्ययन गर्दैछौँ। आज हामी विशेष गरी हाम्रा स्रोत सामग्रीहरूमा आधारित रहेर पाप कर्म र विद्रोहको वास्तविक अर्थ के हो भनेर छलफल गर्दैछौँ। यसले त हाम्रो सोच्ने तरिका नै बदल्दिन सक्छ नि।
आमेन। साँच्ची नै कति सुन्दर र गहिरो सुरुवात। हाम्रा श्रोता साथीहरू, आज हामीले अध्ययन गरिरहेका विभिन्न लेखहरू र धर्मशास्त्रीय टिप्पणीहरूले मानव हृदयको सबैभन्दा पुरानो र गहिरो प्रश्नलाई छोएका छन्। हामीले सानैदेखि सुन्दै र सिक्दै आएका कुराहरूलाई आज हामी एउटा नयाँ र उज्यालो दृष्टिकोणबाट हेर्ने प्रयास गर्नेछौँ।
एकदमै।
हामीले जीवनमा गर्ने गल्तीहरूको नतिजा के हुन्छ अनि त्यो नतिजाले हामीलाई कोसँग जोड्छ वा कोसँग टाढा पुर्याउँछ भन्ने विषयमा आज हामी प्रवेश गर्दैछौँ। यो केवल कुनै दार्शनिक बहस मात्र होइन है, तर हाम्रो दैनिक जीवन, हाम्रो भित्री शान्ति, हाम्रा डरहरू र हाम्रो भविष्यसँग प्रत्यक्ष जोडिएको कुरा हो।
हो नि, यो विषयमा कुरा गर्दा नि मलाई हाम्रो आफ्नै हिन्दू संस्कृति र समाजमा सानैदेखि सिकाइएका कुराहरूको याद आउँछ क्या। हाम्रो समाज कति धनी छ, कति गहिरो छ हाम्रा पुर्खाहरूको ज्ञान।
साँच्चै नै।
उदाहरणका लागि नि, जब हामी पशुपतिनाथको मन्दिर परिसरमा दर्शन गर्न जान्छौँ वा बिहान सबेरै बागमती नदीको किनारमा शान्ति खोज्दै हिँड्छौँ, हामीले सधैँ एउटा कुरा सुन्दै आएका छौँ नि, हामीले पाप र अधर्मबाट बच्नुपर्छ।
हो, सधैँ सुनिने कुरा हो यो।
हाम्रा हजुरबुवा हजुरआमाले सधैँ भन्नुहुन्थ्यो नि, राम्रो काम गर नत्र पाप लाग्छ है। यसभित्र कति गहिरो पवित्रताको चाहना र सत्यप्रतिको भोक लुकेको छ। हाम्रा पुर्खाहरूले हजारौं वर्षदेखि यसरी नै सत्यको, शुद्धताको र मुक्तिको खोजी गर्नुभएको थियो। उहाँहरूको त्यो पवित्र चाहनालाई हामीले साँच्ची नै आदर गर्नुपर्छ।
आमेन। उहाँहरूको त्यो भोक एकदमै पवित्र थियो।
यस अध्ययन सामग्रीहरूलाई हेर्छौँ नि, यो पाप र अधर्मको अवधारणालाई कसरी व्याख्या गरिएको छ त? के हामीले हाम्रो समाजमा बुझेको र बाइबलीय धर्मशास्त्रले भनेको कुरा एउटै हो त? मलाई त अलि फरक हो कि जस्तो लाग्यो।
तपाईले एकदमै महत्त्वपूर्ण बिन्दु समात्नुभयो। हामीले आज हेरिरहेका सामग्रीहरूले यही बिन्दुबाट सुरु गर्दै हिन्दू दर्शन र बाइबलीय दृष्टिकोण बीचको सूक्ष्म तर अत्यन्तै महत्त्वपूर्ण भिन्नतालाई स्पष्ट पारेका छन्। हिन्दू धर्मशास्त्र र दर्शनमा पाप र अधर्मको अर्थ हामीले सामान्यतया सोच्ने भन्दा अलि फरक छ नि।
ए, साँच्चै? कसरी फरक छ?
हिन्दू दर्शनमा पाप भनेको कुनै व्यक्तिगत भावना भएको परमेश्वरसँगको सम्बन्ध टुट्नु होइन, बरु यो खराब कर्म थुपार्ने एउटा कार्य मात्र हो। त्यसैगरी अधर्म भनेको आफ्नो तोकिएको कर्तव्य वा धर्मको उल्लङ्घन गर्नु हो। यसलाई बुझ्नको लागि हामीले ब्रह्माण्डीय कारण र प्रभावको नियमलाई हेर्नुपर्छ।
कारण र प्रभावको नियम मतलब कस्तो खालको नियम?
अर्थात् तपाईले खराब काम गर्नुभयो भने त्यसले तपाई र यो ब्रह्माण्ड बीचको ऊर्जाको सन्तुलनलाई बिगार्छ क्या। यसले तपाईको कर्मको खातामा नकारात्मक असर पार्छ र त्यसको फल तपाईले भोग्नुपर्ने हुन्छ। तर यहाँ ध्यान दिनुपर्ने सबैभन्दा रोचक कुरा के छ भने नि, यो प्रक्रियामा कुनै व्यक्तिगत परमेश्वरको चित्त दुख्ने वा उहाँको मन रुने भन्ने हुँदैन।
ओहो,
यो त केवल एउटा स्वचालित ब्रह्माण्डीय नियम हो, जस्तै गुरुत्वाकर्षणको नियम हुन्छ नि, ठ्याक्कै त्यस्तै।
ओहो, मानेपछि यो त ठ्याक्कै बागमती नदीमा ढुङ्गा फ्याँके जस्तै पो भयो नि, होइन र?
एकदम सटिक उदाहरण।
विचार गर्नुहोस् त, यदि मैले बागमती नदीमा एउटा ठूलो ढुङ्गा फ्याँके भने नदीमा छाल आउँछ, पानी उछिटिन्छ र किनारसम्मै तरङ्गहरू पुग्छन्। तर नदी मसँग रिसाउँदैन नि त।
हो नि, नदीलाई केही मतलब हुँदैन।
नदीले यसले मलाई किन ढुङ्गा हान्यो भनेर धोका पाएको महसुस गर्दैन, न त त्यसको हृदय नै टुट्छ। ढुङ्गा फ्याँक्नु मेरो कार्य थियो अनि छाल आउनु त्यसको प्राकृतिक प्रतिक्रिया मात्र हो क्या? के हाम्रो कर्मको नियम र पापको परम्परागत बुझाइ पनि यस्तै भावनाविहीन ब्रह्माण्डीय नियम मात्र हो त, जहाँ गल्ती गर्दा सजाय त पाइन्छ, तर त्यहाँ कसैको मन भने दुख्दैन?
आमेन, ठ्याक्कै त्यही हो। तपाईँले दिनुभएको बागमती नदीको उदाहरण एकदमै सटिक छ। कर्मको नियम भनेको पूर्ण रूपमा कार्य र प्रतिक्रियाको नियम हो। विभिन्न धर्मशास्त्रीहरू र दार्शनिकहरूको भनाइअनुसार यस प्रणालीमा पाप भनेको परमेश्वरसँगको सम्बन्ध होइन। यो त केवल खराब काम गर्दा खराब परिणाम आउँछ भन्ने एउटा निर्जीव बिउ र फलको नियम जस्तै हो क्या।
ए, भनेपछि सम्बन्धको कुरै भएन त्यहाँ।
यसमा न्याय छ तर सम्बन्ध छैन। यसमा सन्तुलन छ तर प्रेम छैन। जब कसैले कर्मको नियम तोड्छ नि, ऊ ब्रह्माण्डको एउटा गणितीय हिसाबमा चुक्छ, तर उसले कुनै प्रेमी पिताको हृदयलाई चोट पुर्याइरहेको हुँदैन।
यो कुरा सुन्दा नि मलाई अर्को एउटा रोचक कुरा मनमा हेरिरहेको छ। हामी मानिसहरूलाई सायद यो गणितीय नियम, यो कर्मको तराजु नै बढी मनपर्छ होला, होइन र?
हो, मानिसको स्वभाव नै त्यस्तै हुन्छ।
किनकि जब हामी सोच्छौँ कि हाम्रा गल्तीहरू केवल ऊर्जाको असन्तुलन हुन्, तब हामीलाई लाग्छ कि हामी त्यो असन्तुलनलाई आफ्नै शक्तिले मिलाउन सक्छौँ क्या। मैले 100वटा नराम्रो काम गरेँ भने म 101वटा राम्रो काम गरेर, दान पुण्य गरेर, मन्दिर धाएर वा व्रत बसेर त्यो हिसाब बराबर गर्न सक्छु भन्ने एउटा भ्रमपूर्ण नियन्त्रणको महसुस हुन्छ नि हामीलाई।
एकदम सही विश्लेषण गर्नुभयो।
हामीलाई हाम्रो भाग्यको मालिक आफै बन्न मन लाग्छ क्या।
हो, मानव मनोविज्ञानले यसरी नै काम गर्छ। हामीलाई आफ्नै प्रयासमा मुक्ति कमाउन मन लाग्छ। कर्मको नियमले हाम्रो त्यही मानव अहंकारलाई सन्तुष्ट पार्छ। यसले भन्छ, तिमीले ऋण लियौ, अब तिमी आफैले तिर्नुपर्छ। यसमा एउटा कडा न्याय छ जसले हामीलाई अनन्त चक्रमा फसाइलाग्छ। हामी सधैँ डरमा हुन्छौँ नि, के मैले मेरो पापको खाता मेटाउन पर्याप्त पुण्य कमाए त?
हो नि, सधैँ त्यही पिर हुन्छ।
यो एउटा यस्तो तराजु हो जसको ढक कहिले पूर्ण रूपमा मिल्दैन क्या।
तर पर्खनुहोस् है, यो कुरा मलाई अलिकति पचेन। सानैदेखि तराजुमा पाप र पुण्य जोख्ने बानी परेको दिमागलाई परमेश्वरको मन दुख्छ भन्दा अलि अनौठो लाग्दैन र? ब्रह्माण्ड चलाउने त्यत्रो शक्तिशाली ईश्वरको मन एउटा सानो मान्छेको गल्तीले कसरी दुख्न सक्छ र?
यो त एकदमै स्वाभाविक प्रश्न हो।
हामीले हाम्रो समाजमा परमेश्वरलाई एउटा निराकार भावनाविहीन सर्वोच्च शक्तिको रूपमा बुझेका छौँ नि त, जसलाई हाम्रा सानातिना गल्तीहरूले केही फरक पार्दैन। अनि आज हामी भन्दैछौँ कि हामीले गल्ती गर्दा परमेश्वरको हृदय टुट्छ। यो त मलाई निकै ठूलो विरोधाभास जस्तो लाग्यो। एउटा सर्वशक्तिमान परमेश्वर कसरी यति कमजोर, यति संवेदनशील हुन सक्नुहुन्छ?
हालेलुया! यो नै आजको सबैभन्दा शक्तिशाली र सुन्दर प्रश्न हो। तपाईँले जुन विरोधाभासको कुरा गर्नुभयो नि, ठ्याक्कै त्यहीँनिर त सुसमाचारको अद्भुत ज्योति चम्किन्छ।
साँच्चै? कसरी?
हामीले परमेश्वरलाई केवल एउटा शक्ति वा ऊर्जा मात्र मान्यौं भने उहाँको मन दुख्ने कुरा आउँदैन। बिजुलीको तारमा भावना हुँदैन नि त। तर जब हामी बाइबलका पानाहरू पल्टाउँछौँ र आजका यी अध्ययन सामग्रीहरूलाई गहिराइमा हेर्छौँ, त्यहाँ एउटा पुरै फरक चित्र देख्छौँ। परमेश्वर केवल एउटा शक्ति मात्र हुनुहुन्न, उहाँ त एक व्यक्तिगत पिता हुनुहुन्छ।
आमेन। व्यक्तिगत पिता हुनुहुन्छ।
उहाँ सर्वशक्तिमान हुनुहुन्छ, तर उहाँले स्वेच्छाले आफूलाई हामीसँगको प्रेमको सम्बन्धमा बाँध्नु भएको छ क्या। प्रेम जहिले पनि संवेदनशील हुन्छ नि, होइन र? जसले जति धेरै प्रेम गर्छ उसलाई त्यति नै धेरै चोट लाग्न सक्छ। परमेश्वर कमजोर भएर उहाँको मन दुख्ने होइन, बरु उहाँको प्रेम यति विशाल र यति गहिरो छ कि हाम्रो विद्रोहले उहाँको प्रेमी हृदयलाई छिया छिया पार्छ।
ओहो, भनेपछि उहाँको संवेदनशीलता उहाँको कमजोरी होइन, तर उहाँको अगाध प्रेमको प्रमाण पो रहेछ। कति अनुग्रही कुरा यो।
साँच्चै नै अनुग्रही कुरा। र यहीँनिर हामीले आज अध्ययन गरिरहेको ग्रीक शब्द हामार्तियाको अर्थ स्पष्ट हुन्छ।
बाइबलमा पापलाई बुझाउन प्रयोग गरिएको मुख्य शब्द नै हामार्तिया हो।
हामार्तिया, यसको अर्थ के हुन्छ नि?
यसको शाब्दिक अर्थ हुन्छ लक्ष्यबाट चुकेको बाण। यो एउटा एकदमै शक्तिशाली तस्बिर हो नि। जब एउटा धनुर्धारीले बाण छोड्छ तर त्यो बाण लक्ष्यमा पुग्दैन, बाटो बिराउँछ नि, हो त्यसलाई हामार्तिया भनिन्छ।
त्यसो भए त्यो लक्ष्य के थियो नि? बाण त छुट्यो, तर त्यो पुग्नुपर्ने ठाउँ, त्यो वास्तविक लक्ष्य चाहिँ के थियो जसबाट हामी सबै चुक्यौं? हामीले कुन चाहिँ नियम तोड्यौं जसले गर्दा हामी लक्ष्यमा पुग्न सकेनौं त?
कुरा ठ्याक्कै यहीँनिर छ। त्यो लक्ष्य कुनै नियम वा कानून थिएन। त्यो लक्ष्य त परमेश्वर स्वयं हुनुहुन्थ्यो नि।
ओहो,
परमेश्वरले हामीलाई उहाँसँग गहिरो, घनिष्ठ र आत्मीय सम्बन्ध राख्नको लागि सृष्टि गर्नुभएको थियो। उहाँले हामीलाई मसिन वा ऊर्जाको रूपमा होइन, तर उहाँलाई प्रेम गर्न सक्ने, उहाँसँग कुराकानी गर्न सक्ने सन्तानको रूपमा रच्नुभयो नि त। उहाँलाई हाम्रो जीवनको केन्द्रमा, हाम्रो हृदयको सिंहासनमा राजा बनाएर राख्नु नै हाम्रो जीवनको वास्तविक लक्ष्य थियो।
भनेपछि सम्बन्ध नै मुख्य कुरा रहेछ।
हो नि। त्यसैले बाइबलीय दृष्टिकोणमा पाप भनेको कुनै नियम तोड्नु वा ब्रह्माण्डको सन्तुलन बिगार्नु मात्र होइन क्या। पाप भनेको त्यो सम्बन्धको मार्गबाट बाहिरिनु हो, परमेश्वरले दिनुभएको जीवनको उद्देश्यबाट चुक्नु हो।
हलेलुया। मलाई त भर्खरै एउटा एकदमै गहिरो कुरा महसुस भइरहेको छ। कर्म बिग्रिँदा मैले अघि भने जस्तै ब्रह्माण्डले मलाई बेफाइदा मात्रै दिन्छ, एउटा गणितको हिसाब बिग्रे जस्तै। तर हमाटिया अर्थात् बाइबलले भन्ने पाप गर्दा त मलाई रच्नुहुने, मलाई अगाध प्रेम गर्नुहुने मायालु पिताको हृदय पो छिया छिया हुँदो रहेछ।
आमेन, एकदम सही बुझ्नुभयो।
यो त केवल ऊर्जाको असन्तुलन मात्र रहेन रहेछ नि, यो त आफ्नै जीवनको मालिक आफै बन्न खोज्ने, मलाई परमेश्वर चाहिँदैन, म मेरो बाटो आफै तय गर्छु भनेर परमेश्वरलाई उहाँको सिंहासनबाट हटाउन खोज्ने एउटा ठूलो विद्रोह पो रहेछ क्या। हामीले त परमेश्वरको राज्यमा आफ्नै सानो विद्रोह पो खडा गरेका रहेछौँ नि।
आमेन। तपाईँले आजका यी गहिरा कुराहरूको मुख्य सारलाई ठ्याक्कै पक्रिनुभयो। पापको गम्भीरता ब्रह्माण्डीय ऊर्जाको असन्तुलनमा होइन, तर हामीलाई प्रेम गर्नुहुने पितासँगको सम्बन्धको विनाशमा छ क्या।
कति गहिरो कुरा।
जब हामी पाप गर्छौँ नि, हामीले केवल एउटा नियम तोडिरहेका हुँदैनौँ, हामीले एउटा हृदयलाई तोडिरहेका हुन्छौँ। कर्मले भन्छ तिमीले गल्ती गर्यौ, अब तिमीले ऋण तिर्नुपर्छ। तर सुसमाचारले के भन्छ थाहा छ?
के भन्छ?
सुसमाचारले भन्छ तिमीले गल्ती गर्यौ, तिमीले मलाई त्याग्यौ, जसले गर्दा मेरो हृदय टुक्रिएको छ। यो कति व्यक्तिगत र कति आत्मीय कुरा हो नि। पाप भनेको साधारण खराब बानी होइन, यो त परमेश्वरको विरुद्धमा गरिएको विद्रोह नै हो।
साँच्चै नै यसले त हरेक कुरालाई हेर्ने दृष्टिकोणै बदलिदिन्छ। जब हामी यसलाई हाम्रो नेपाली जनजीवनसँग जोडेर हेर्छौँ नि, यसले कति ठूलो अर्थ राख्छ क्या। विचार गरौँ त, हाम्रो नेपाली समाजमा, चाहे त्यो गाउँघरमा होस् वा सहरमा, मानिसहरू प्राय एउटा अज्ञात डरमा बाँचिरहेका हुन्छन् नि, होइन र?
एकदमै। त्यो डर त जताततै देखिन्छ।
दशैं तिहार जस्ता ठूला चाडपर्वहरूमा पूजाआजा गर्दा कतै विधि पुगेन कि, कतै सामग्री पुगेन कि भनेर कत्रो डर हुन्छ। परिवारमा कसैलाई अचानक रोग लाग्यो वा जागिरमा अचानक समस्या आयो भने हाम्रो मनमा तुरन्तै एउटा प्रश्न उठ्छ, मैले पूर्वजन्ममा वा यो जन्ममा के खराब कर्म गरेर आज यो दुःख भोग्दैछु?
हो नि, मानिसहरू सधैँ यही सोचेर तडपिरहेका हुन्छन्।
हामी अदृश्य ब्रह्माण्डको सजायसँग डराएर बाँचिरहेका हुन्छौँ। एउटा तराजुमा आफ्नो पुण्य र पाप जोख्ने निरन्तर र थकाउने प्रयासमा हुन्छौँ क्या। पुस्ता पुस्तादेखि सर्दै आएको पितृदोष वा अन्य श्रापहरूको डरले मानिसहरूलाई कति त्रसित बनाएको छ। तर आजको यो सत्यताले हाम्रो जीवन कसरी परिवर्तन गर्छ त? यो अनन्त चक्र र डरबाट हामी कसरी बाहिर आउन सक्छौँ?
यो एकदमै व्यवहारिक र महत्त्वपूर्ण पाठ हो। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले दैनिक जीवनमा भोग्ने डर नै यही हो नि। जब हामीले पाप र कर्मको भिन्नतालाई बुझ्छौँ, तब मात्र हामी वास्तविक स्वतन्त्रता महसुस गर्न सक्छौँ।
त्यो स्वतन्त्रता कसरी आउँछ त?
हेर्नुहोस्, यदि ब्रह्माण्ड केवल एउटा यन्त्र हो र हामीले आफ्नो कर्मको हिसाब आफै मिलाउनु पर्छ भने हामी कहिले पनि ढुक्क हुन सक्दैनौँ क्या। हामी सधैँ डरमा हुन्छौँ कि मैले पर्याप्त राम्रो काम गरेँ त। तर जब हामी सुसमाचारको ज्योतिमा हेर्छौँ नि, हामीले थाहा पाउँछौँ कि हामी ब्रह्माण्डको सजायको डरले बाँच्नु पर्दैन।
आमेन।
हामी ऊर्जा मिलाउने दास होइनौँ नि त। हामी त एउटा मायालु पिताका सन्तान हौँ र जब सन्तानले गल्ती गर्छ, बाटो बिराउँछ अर्थात् हार्माटिया गर्छ, तब ऊ भागेर लुक्नु पर्दैन, ऊ पश्चाताप गरेर आफ्नो बुवाको काखमा फर्कन सक्छ।
कति न्यानो कुरा, बुबाको काखमा फर्कन सक्छ।
हो नि, बुबाले दण्ड दिन होइन, क्षमा दिन र सम्बन्ध पुनर्स्थापित गर्न पर्खिरहनु भएको हुन्छ नि। ख्रिस्ट येशूमा हामीले पाउने अनुग्रह यही नै हो। उहाँले हाम्रो कर्मको तराजु मिलाउन होइन, हाम्रो टुटेको सम्बन्धलाई जोड्न क्रुसमा आफ्नो ज्यान दिनुभयो।
साँच्चै नै कति अद्भुत शान्ति छ यो कुरामा। जब हामी गल्ती गर्छौं, हामीले अब त्यो चिसो, भावनाविहीन र अदृश्य ब्रह्माण्डसँग डराउनु पर्दैन नि। बरु हाम्रो बाटो हेरेर पर्खिरहनुभएका, हामीलाई अङ्गालो हाल्न आतुर हाम्रा बुबा जस्तै परमेश्वरतर्फ हामी फर्कन सक्छौं क्या?
हालेलुया! एकदम सही।
हाम्रा पुर्खाहरूले वर्षौंदेखि खोज्नु भएको त्यो वास्तविक छुटकारा, त्यो मोक्ष त यसै प्रेममा पो रहेछ नि। हामीले तराजुको ढक मिलाएर होइन, तर पिताको अँगालोमा फर्केर मात्र त्यो पूर्ण शान्ति पाउन सक्दा रहेछौं। यो सत्यताले त हाम्रा प्यारा साथीहरूको जीवनमा एउटा नयाँ उज्यालो ल्याउन सक्छ नि।
साँच्चै नै ल्याउँछ।
कतिपटक हामी हाम्रा गल्तीहरूको भारी आफै बोकेर हिँडिरहेका हुन्छौं, तर येशूले त त्यो भारी उहिले क्रुसमा बोकिसक्नु भएको रहेछ क्या।
हो नि, सुसमाचारको सौन्दर्य नै यही हो। यसले हाम्रो संस्कृतिले खोजेको गहिरो भोकलाई मेटाइदिन्छ। हाम्रो धर्मशास्त्रहरूले जुन शुद्धता र मुक्तिको खोजी गरे नि, त्यो खोजीलाई ख्रिस्टको प्रेमले पूर्णता दिन्छ क्या।
आमेन। ख्रिस्टको प्रेमले नै पूर्णता दिन्छ।
हामीले हाम्रो जीवनको लक्ष्यबाट चुकेका थियौँ। हामीले हाम्रो जीवनको सिंहासनमा आफैलाई राखेर परमेश्वरलाई त्यहाँबाट हटाएका थियौँ। तर आज परमेश्वरले हामीलाई त्यो सिंहासन उहाँलाई नै सुम्पन र उहाँसँगको त्यो न्यानो प्रेमिल सम्बन्धमा फर्कन निमन्त्रणा दिइरहनु भएको छ। यो निमन्त्रणा कुनै धर्म परिवर्तनको कुरा होइन है, यो त हृदय परिवर्तनको कुरा हो। यो एउटा चिसो नियमबाट तातो र न्यानो सम्बन्धतर्फको यात्रा हो।
आमेन। यो निमन्त्रणा कति न्यानो छ है। हाम्रा प्यारा साथीहरू, आज हामीले हाम्रा अध्ययनहरूबाट कति गहिरो कुरा सिक्यौं नि। पाप भनेको केवल एउटा नियमको उल्लङ्घन मात्र रहेन रहेछ, यो त सम्बन्धको कुरा रहेछ।
एकदमै, यो हृदयको कुरा हो।
हाम्रो गल्तीले केवल हाम्रो कर्मको खाता मात्र बिगार्ने होइन रहेछ। यसले त हामीलाई असाध्यै प्रेम गर्नुहुने सृष्टिकर्ताको हृदयलाई पो दुखाउँदो रहेछ क्या। तर सँगसँगै हामीले यो पनि थाहा पायौं कि उहाँ हामीलाई क्षमा गर्न र आफ्नो अँगालोमा फिर्ता लिन सधैँ तयार हुनुहुन्छ नि। हामीले आफ्ना पुर्खाहरूको त्यो पवित्र भोकलाई सम्मान गर्दै ख्रिस्टमा त्यो भोक मेटिएको पाउँछौं।
ठ्याक्कै। र यहीँनिर नै म हाम्रा सम्पूर्ण श्रोता साथीहरूलाई एउटा गहिरो र चुनौतीपूर्ण विचार छोड्न चाहन्छु। आज एकान्तमा बसेर हामी सबैले आफ्नो जीवनको सिंहासनलाई एकपटक फर्केर हेरौँ है त।
हो, एकपटक सोचौँ न त।
हाम्रो हृदयको त्यो मुख्य कुर्सीमा, त्यो सिंहासनमा आज को बसेको छ त? के त्यहाँ हामी आफै बसेका छौँ आफ्नो जीवनको नियन्त्रण आफ्नै हातमा लिएर? के हामी अझै पनि आफ्नो कर्मको तराजु मिलाउन, आफ्ना गल्तीहरूलाई आफ्नै शक्तिले सुधार्न एक्लै सङ्घर्ष गर्दैछौँ त?
यो त एकदमै गम्भीर प्रश्न हो।
के हामी त्यो भारी बिसाएर हामीलाई अनन्त प्रेमले पर्खिरहनुभएका सृष्टिकर्ता पिताको न्यानो अङ्गालोमा फर्कन तयार छौँ? यो छनौट आज हामी सबैको अगाडि छ। उहाँले हामीलाई कुनै निन्दा वा सजाय दिन होइन, तर अनन्त प्रेम र क्षमा दिन पर्खिरहनु भएको छ नि।
साँच्ची नै त्यो तराजुलाई छोडेर पिताको अँगालोमा आउन कति ठूलो शान्ति छ नि। आउनुहोस्, हामी सबैले यो प्रेमलाई महसुस गरौँ।
एकदमै। हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण छुटकारा, सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँले आज तपाईहरूलाई प्रेम गर्नुहुन्छ।
नयाँ पुस्ताका साथीहरू, परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। सालोम।
हाम्रा श्रोता मित्रहरू, अझ महान सत्यले तपाईहरूलाई पर्खिरहेको छ। हालेलुया। सालोम।